छैन अझ कति धेरै उतार चढावहरू हामीले खेप्न पर्ने हो, तैपनि एउटा खतरनाक उतार चढाव झेलेर आज हामी पहिलो पटक मैदान उत्रिँदैछौँ। त्यो उतार चढाव पछिको पहिलो पटक है। मैले रियल मेड्रिडलाई फलो गर्न थालेदेखि सायदै यो यस्तो खालको उतार चढाव पहिलोचोटि भने मैले क्लबमा देखेको हो। यदि कुनै पनि व्यक्ति विशेष वा संस्था सङ्गठनको लाइफमा डाउनफल घुस्यो भने त्यो डाउनफल तबसम्म गइरहेको छ जबसम्म त्यसको अन्तिम बिन्दु भेटिँदैन। सो यो चाहिँ उतार चढाव यहाँसम्म मात्रै हो। अब उतार चढाव आउन्न भनेर हामी नसोचौँ, जति पनि आउन सक्छ। सो तैपनि हामी आज खेल्दैछौँ यो सिजनको कोपा डेल रेको राउन्ड अफ 16मा स्पेनिस क्लब अल्बासेते भन्ने क्लबसँग है। यो अल्बासेते क्लब चाहिँ स्पेनिस भाषामा सेगुन्डा डिभिजन र हाम्रो नर्मल भाषामा चाहिँ स्पेनको सेकेन्ड डिभिजनको लिग खेल्ने क्लब हो। सो यो क्लबसँग हाम्रो सजिलो बन्ने भन्नेवाला छैन, किनभने हामीले रिसेन्टली एल क्लासिकोमा आफ्नो कन्फिडेन्स गुमाएका छौँ र त्यसको चाहिँ एल क्लासिकोको हार हाम्रो दिमागबाट गएको छैन। सो यहाँनिर एकदमै धेरै चुनौती न्यू म्यानेजर अल्भारो अर्बेलोआलाई हुनेवाला छ, किनभने उनी हेड कोच अपोइन्टमेन्ट भइसकेपछिको फर्स्ट म्याच हो। अनि त्यसमा चाहिँ प्लेयरको कन्फिडेन्सलाई रिपिट गराउनु छ। अनि रिसेन्टली हारको चाहिँ भूत दिमागमा केटाहरूको चलिरहेछ। सो यहाँनिर फेरि सानो क्लबले अहिले ठुलो क्लबलाई आउट गर्ने, हराउने ट्रेन्ड चलिरहेको छ। भर्खरै मात्रै अस्ति एफए कपमा क्रिस्टल प्यालेसलाई म्याक्लेसफिल्ड एफसीले डिसमिस हानिदिएको हो। सो सानो क्लबले ठुलो क्लबलाई म्याक्सिमम् पेलिरहेका हुन्छन्। यो हाम्रो एकदमै चुनौतीपूर्ण म्याच हुनेवाला छ। सो के हुन्छ, let's see. आज राति 1:45बाट हुँदैछ। त्यही साथीहरू, गुड लक रियल मेड्रिड।